सरलाई नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ एक विशिष्ट बुद्धिजीवीको हैसियतले र नागरिक दबाव सञ्जालको धरानको संयोजकको अध्यक्ष संयोजकको हैसियतले धरानमा रहेको सामुदायिक स्कुलहरूको स्थिति कसरी हेर्नु भएको छ?
धरान अब एउटा यस्तो नगरपालिका हो जहाँ चाहिँ अरू नगरपालिकाको भन्दा विद्यालयहरूको घनत्व अत्यधिक धेरै छ।
हजुर
जतिबेर नगर पञ्चायत थियो, त्यो नगर पञ्चायतकै कालमा प्रधान पञ्च सूर्यप्रसाद उपाध्याय भएको बेला धरानका सबै वार्डमा पञ्चायत स्कुलहरू खोल्ने र त्यो सम्पूर्ण स्कुलहरूको खर्च नगर पञ्चायतले बेहोर्ने बनाएर नगर पञ्चायतले नै नियुक्ति दिने, स्कुलको सबै सञ्चालन पनि नगर पञ्चायतले गर्ने भनेपछि स्थानीय तहले नै विद्यालय सञ्चालन गर्न सुरु गर्ने नगरपालिका हो धरान।
हजुर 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 हजुर
त्यसकारणले विद्यालयको सङ्ख्या वार्डै पछि यहाँ प्राविहरू, निमाविहरू, माविहरू छन्, थुप्रै विद्यालयहरू भएको, घनत्व धेरै भएको यो धरान हो।
हजुर
त यहाँको शैक्षिक अवस्था हेर्दा पनि पूर्वाञ्चलका 16वटा जिल्लाको एउटा शैक्षिक हबको रूपमा विकसित भएको नगरपालिका हो यो। र ताप्लेजुङदेखि ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, धनकुटा, भोजपुर, खोटाङ अनि ओखलढुङ्गासम्मका विद्यार्थीहरू चाहिँ उच्च शिक्षा पढ्नका लागि, विद्यालय शिक्षादेखि उच्च शिक्षा पढ्नका लागि चाहिँ धरान आउँथे।
हजुर
2003 सालमै खुलेको, राणा शासनकै कालमा खुलेको चाहिँ पब्लिक हाई स्कुल भयो, 5 सालमा खुलेको शारदा बालिका भयो। त यसरी 12 सालमा शिक्षा सदन, शिक्षा निकेतन जस्ता विद्यालय खुलेको र नगर पञ्चायत भएपछि पञ्चायतले नै चलाएका।
हजुर
त्यसो भएकोले गर्दा धरानको सामुदायिक विद्यालयहरूको उपस्थिति र स्थापनाका हिसाबले चाहिँ धरान समृद्ध ठाउँ हो। अब जहाँसम्म यहाँको शिक्षाको गुणस्तरको कुरा हो भने सामुदायिक विद्यालयमा यो संस्थागत विद्यालय भन्दा कमसल जातको पढाइ हुन्छ, सामुदायिक विद्यालयका उत्पादनहरू राम्रा हुँदैनन् भन्ने एक खालको हुइम नै आयो यो 36 सालको मुभमेन्ट पछाडि, 2036को मुभमेन्ट पछाडि। 36 साल अगाडि त सबैले पढ्ने सामुदायिक विद्यालय नै हो। 36 साल पछाडि बोर्डिङ स्कुलहरू खोल्न सुरु गरे। त सुरु गर्दै जाँदा अहिले चाहिँ संस्थागत र सामुदायिक विद्यालयको बिचमा यस्तो चरम भेदभाव भएर आयो कि गार्जेनहरूलाई पनि अब आफ्ना बच्चा बच्चीलाई सामुदायिक विद्यालयमा भर्ती गर्दा हामी चाहिँ अलिक हेपिएको जस्तो हुने, होचो अर्गेलो जस्तो हुने, बच्चा बच्चीले अलिक मानसिक रूपमा उनीहरूलाई दबाब पो पर्छ कि अरू सारा छिमेकीका बच्चाहरू चाहिँ संस्थागतमा पढ्छन्, हामी सामुदायिक पढ्नुपर्ने भन्ने खालको अवस्था सिर्जना भयो 2072 सालको संविधान आउँदासम्म।
हजुर
भनेपछि यो 36देखि 72सम्मको यो 36 वर्षको पिरियड चाहिँ सामुदायिक विद्यालयहरूका लागि एक किसिमले दुःख पाएको अवस्था, दुःख पाएको पिरियडको रूपमा र संस्थागत विद्यालयहरूले अत्यन्तै ठुलो व्यापार गरेको, शिक्षाको नाममा ठुलो व्यापार गरेको अवस्था यो 36 वर्ष रह्यो।
हजुर हजुर
त 2072को संविधान पछि भने अलिकति परिवर्तन आयो। सरकारले कोटाहरू निर्धारण गर्यो, सामुदायिक विद्यालयमा पढेकाहरूले नै स्कलरसिप पाउने त्यो घोषणा गर्यो।
हजुर
त यसो भएपछि सामुदायिक विद्यालयहरूको आकर्षण बढ्दै गयो र धरानका सामुदायिक विद्यालयहरूमा पनि अङ्ग्रेजी मिडियममा पढाइ सुरु हुने,
हजुर
टाइमको पङ्क्चुअलिटी हुने, नयाँ नयाँ विषयहरू थप गर्ने, प्राविधिक विषयहरू थप गर्ने, उच्च माध्यमिक शिक्षा पनि सामुदायिक विद्यालयमा 11-12 पढाइ हुने, अहिले त माध्यमिक भएको छ त्यो पढाइ हुने।
हजुर
त यस्तो खालको प्रबन्ध भएकोले गर्दा यति बेर आएर चाहिँ सामुदायिक विद्यालयहरूको पठन पाठन अहिले सन्तोषजनक छ। र यसै सालको कुरा गर्नुपर्दा चाहिँ पोहोर साल शैक्षिक सत्र आधाभन्दा धेरै भइसक्दासम्म पाठ्यपुस्तक नपाएको अवस्था थियो भने यो साल चाहिँ शैक्षिक सत्रको सुरुमै पाठ्यपुस्तकहरू पनि पाएकोले अहिले अलिक सन्तोष गर्न लागेको अवस्था छ।
हजुर। हजुरले यसो भनिरहँदा सरकारको जोड पनि यही रह्यो कि सामुदायिक स्कुलहरूलाई चाहिँ विकास, गुणस्तर शिक्षाको विकासको लागि जोड दिने, भौतिक पूर्वाधारहरूको लागि अनुदान दिने लगायत शिक्षण सिकाइमा पनि विशेष ध्यान दिएको पाइन्छ 2072 सालको संविधान पछाडि। र त्यस पछाडि त्यसको सञ्चालन र नियमनको लागि चाहिँ, अनुगमनको लागि चाहिँ स्थानीय सरकारलाई दिएको छ अवस्था छ होइन। मैले पनि सामुदायिक स्कुलहरू दुई चारवटा भौगोलिक हिसाबले यसो चाहिँ हजुर जस्तै गरी अन्तर्क्रिया सानो कुराकानी गर्दै जाँदाखेरि भौतिक पूर्वाधारका अवस्थाहरू सामान्य देखिन्छन्, भन्नुको अर्थ राम्रो देखिन्छ।
तर पनि विद्यार्थीहरूको सङ्ख्या न्यून नै छ अनि रिजल्टहरू पनि त्यति सन्तोषजनक छैन। र यसरी हेर्दा यद्यपि सरकारको अनुदान सबै हिसाबले हेर्दाखेरि पनि अलिकति गुणस्तर स्तर अलिकति हजुरले अलिकति विकास हुँदै गयो त भनिसक्नुभयो। यति हुँदा पनि थोरै आशलाग्दो केही स्कुल बाहेक, केही विद्यालय सामुदायिक विद्यालय बाहेकका विद्यालयहरू त सन्तोषजनक छैनन्। के भन्नु?
यो जस्तै अब तपाईँ न्युजहरूमा पढिरहनु भए पनि होला, धेरैवटा स्थानीय निकायहरूले त निर्णय पनि गरे कि निर्वाचित जनप्रतिनिधिहरू र सबै कर्मचारीले सामुदायिक विद्यालयमा आफ्नो बालबच्चा पढाउनुपर्छ, गरी पनि सके।
हजुर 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 हजुर
नेपाल सरकारको पनि अप्रत्याशित घोषणै गरेर कडाइका साथ त पालन गरेको छैन, तर सरकारी कर्मचारी शिक्षकहरूले पनि सामुदायिक विद्यालयमा पढाउने वातावरण बनाउँदै जाँदैछ नेपाल सरकार पनि।
हजुर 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 हजुर
र यसो हुँदा सामुदायिक विद्यालयको अवस्था हिजोभन्दा अलिकति सुधार छ। म अहिले पनि भन्दिनँ कि सन्तोष गर्न लायकको छ र सामुदायिक विद्यालयहरू अब 100% सामुदायिक के अरे त्यो संस्थागत विद्यालयसँग प्रतिस्पर्धा गर्दैछन्, त्यसो भन्ने स्थितिमा अहिले छैन।
हजुर
किनभने सामुदायिक विद्यालय भन्ने बित्तिकै अहिले हामीले बुझ्नुपर्छ कि मध्यमवर्गीय परिवार, निम्न मध्यमवर्गीय परिवार, श्रमिकहरूको परिवारले अध्ययन गर्न निशुल्कता पाएको कारणले, ड्रेस फ्रीमा पाएको कारणले, खाजा फ्रीमा पाएको कारणले, अनेक कारणले बाध्यताका लागि सामुदायिक विद्यालय छान्छन्।
हजुर हजुर
जसको घरमा पढे लेखेका बाबुआमा पनि छैनन्, जसको घरमा ट्युसन पढाउने व्यवस्था पनि छैन।
हजुर छैन
संस्थागत विद्यालयमा पढाउनेहरूले बाध्यताका साथ ट्युसन पढाउनुपर्छ, कोचिङ गराउनुपर्छ र त्यो सबै चिजका लागि चाहिँ विद्यालय मात्रै अलिकति सुविधा सम्पन्न भएका छन्, सारा समाज त सुविधा सम्पन्न भएको छैन।
छैन।
त्यसो भएको हुनाले गर्दा अहिले पनि त्यहाँको शैक्षिक गुणस्तर चाहिँ विद्यालय एक्लैले बल गरेको अवस्था छ, समाज सिँगैले बल गरेको अवस्था छैन।
हजुर
अब यो बानी पर्दै जान्छ र मलाई के लाग्छ भने अमेरिकाका सामुदायिक विद्यालयहरू भन्नाले सरकारी विद्यालयहरूमा एडमिसनै पाइँदैन, अस्ट्रेलियाका पनि सरकारी विद्यालयहरूमा एडमिसनै पाइँदैन।
हजुर
त्यो यति राम्रो छ कि यति सोफिस्टिकेटेड छ कि त्यो त प्रतिस्पर्धा नै हुँदैन, प्राइभेटले प्रतिस्पर्धै गर्न सक्दैन।
हजुर हजुर
र त्यस्तै अवस्थामा हामीले कालान्तरमा नेपालका पनि सामुदायिक विद्यालयहरूलाई संस्थागत विद्यालयले प्रतिस्पर्धा गर्नै नसक्ने, त्यहाँ एडमिसन पाउन खाँचो होस्, एडमिसन पाउन मान्छेको दौडधुप होस्, त्यस्तो खालको अवस्था बनाउनु पर्छ दीर्घकालमा गएर। तर अहिले नै सन्तोष गर्ने अवस्था छैन। तर पनि 72 सालको संविधान पछि सुरु भएका जति कदम छन् ती कदमहरू हेर्दा आश लाग्दा लाग्छन्।
हजुर। जस्तो यहाँले आशा त जगाइहाल्नुभयो होइन, जस्तो सरकारको शिक्षण सिकाइ जो शिक्षकहरूलाई चाहिँ दक्ष बनाउने कुराहरूमा पनि ऊ संलग्न छ देखिन्छ। यसमा 2 वर्ष जति भयो त्यस्तो सिकाइको अभ्यासहरू छैनन् भनेर विद्यालयका प्रमुखहरू भन्नुहुन्छ।
यो कुरा त अलि मान्न मिल्दैन, किनभने धरानकै कुरा गर्ने हो भने 14वटा ग्रुप बनाएर यसै महिना मात्रै, भर्खर लास्ट मन्थ चैतमा मात्रै पनि प्रावि स्तरका विभिन्न विषयका विषयगत हिसाबले चाहिँ तालिमहरू भए।
हजुर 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 विषयगत। हजुर
त्यसमा हरेकमा एक्सपर्टहरू राखिए, हरेक ग्रुपमा। कुनै तालिम विजयपुरको स्कुलमा भयो, कुनै तालिम धरानको चाहिँ ज्ञानोदय स्कुलमा भयो, कुनै तालिम शिक्षा सदनमा भयो।
हजुर
यसरी बेग्ला बेग्लै स्थान छानेर त्यो प्रावि स्तरको भर्खरै सम्पन्न भएको छ। र यो शिक्षण सिकाइमा शिक्षकहरूको, शिक्षक शिक्षिकाहरूको जुन क्षमता छ, त्यो क्षमता विकास र एकरूपताका लागि के गर्न सकिन्छ भन्ने अभियान कार्यक्रममै छ, शिक्षाको क्यालेन्डरमै छ र त्यो क्रमागत ढङ्गले लागू पनि हुँदै आएको छ। अब अहिले त हामीलाई तपाईँलाई थाहा छ कि देशलाई आर्थिक सङ्कट छ, देशले विकास बजेट खर्च गर्न पाएको छैन, देशको चाहिँ नै सबै कर्मचारीहरूलाई जुन रेगुलर एक्सपेन्डिचर भन्छौँ हामी, त्यो नियमित खर्चका लागि पनि पैसा पुग्ने स्थितिमा छैन।
हजुर।
त्यसकारणले नयाँ नयाँ प्रोग्राममा अहिले पैसा खर्च गर्ने क्षमता देशमा नहोला, तर शिक्षाभित्र गरिने यो नियमित शिक्षण सिकाइ र तालिम जस्ता जुन विषय छन् ती विषयलाई चाहिँ स्थानीय निकायले कोअर्डिनेट गरेर सञ्चालन गर्दै आएको हामीले देखेका छौँ र धरानमा कामै नभएको भनेर भन्ने अवस्था त छैन।
सर, यो समय अनुकूल विषयवस्तुहरू जस्तो शिक्षा भनौँ, अङ्ग्रेजी भाषा माध्यमलाई केही विद्यालयहरूले अवलम्बन गर्दै जानुभएको छ। पब्लिक हाई स्कुलले त 8 वर्ष नै भयो, कक्षा 8सम्म चाहिँ नेपाली भाषा माध्यमबाट पढाइ नै हुँदैन उहाँले भनिसक्नुभयो इन्द्र मोहन झा सरले।
र अन्य सामुदायिक स्कुलहरूले त अवलम्बन गरेको पाइँदैन। सरस्वती माध्यमिक विद्यालय वडा नम्बर 6 कोले यसपालिबाट सुरु गर्दैछ। यहाँलाई के लाग्छ, अङ्ग्रेजी भाषा माध्यमलाई चाहिँ मध्यनजर गरेर सामुदायिक स्कुलहरूले विद्यालयहरूले सञ्चालन गर्यो भने शैक्षिक गुणस्तरमा केही आयाम आउँछ?
यसका चाहिँ दुईटा मत छन्।
हजुर।
एउटा मत चाहिँ हामी देशका लागि चाहिने सिप उत्पादन गराउँदैछौँ कि विदेशका लागि चाहिने, यो एउटा मत।
हजुर हजुर
त्यो देशका लागि चाहिने सिप उत्पादन गर्दैछौँ भने हामीले समय सापेक्ष हाम्रो देशलाई चाहिने, हाम्रा कृषिमा सपोर्ट हुने, हाम्रो फलफुल तरकारीमा सपोर्ट हुने, हाम्रो उद्योग कल कारखानामा सपोर्ट हुने, हाम्रो व्यवहार संस्कारमा सपोर्ट हुने, त्यस्ता खालका विषयहरूमा जोड दिनुपर्छ।
हजुर।
हामी विदेशका लागि हाम्रो जनशक्ति तयार गर्दैछौँ, वैदेशिक रोजगारका लागि खाडी पठाउने, मलेसिया पठाउने र अरू विदेशका युनिभर्सिटीहरूमा पढ्ने पठाउँदैछौँ भने हामीले विदेशी भाषा र विदेशी युनिभर्सिटीका लागि चाहिने कोर्सहरू राखिनुपर्छ। अङ्ग्रेजी भाषालाई मिडियम बनाउने भनेको चाहिँ अहिले अलिक दिग्भ्रमित जस्तो अवस्थामा हामी छौँ। एउटा विदेशका लागि चाहिने जनशक्ति उत्पादन गर्ने, एउटा
त विश्व बजार प्रतिस्पर्धामा त
विश्व बजारको प्रतिस्पर्धाका लागि विदेशीका लागि चाहिने भाषा भएको हुनाले गर्दा अङ्ग्रेजीमा गर्दैछौँ भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ संस्थागत विद्यालयसँग प्रतिस्पर्धा गर्नु परेकोले आकर्षण चाहिँ अङ्ग्रेजी भयो। यत्रो सानो बच्चा, 4 वर्षको बच्चाले पर्र हजुरबासँग अङ्ग्रेजी बोल्छ, अनि त्यो बोलेको देखेपछि छिमेकीलाई अरे त्यहाँको त 4 वर्षको बच्चाले अङ्ग्रेजी बोल्छ, हाम्रो त केही पढ्नै जान्दैन भनेर त्यो ग्लानी हुन्छ र अङ्ग्रेजी पढाउन बाध्य हुन्छ छिमेकी, होइन?
हजुर हजुर
यो देखासिकी गर्ने कुरा पनि छ। अनि एउटा संस्थागत विद्यालयसँग प्रतिस्पर्धा गर्नका लागि अङ्ग्रेजी पढाइरहेको छ भने अर्को चाहिँ विदेशीका लागि हाम्रो जनशक्ति उत्पादन गर्नको लागि अङ्ग्रेजी पढाइरहेको छ।
हजुर
त यो दुईटै कुरा चाहिँ अहिले प्रतिस्पर्धा गर्न सामुदायिक विद्यालयले अङ्ग्रेजी सुरु गरे, विदेशीका लागि वैदेशिक रोजगारमा काम लाग्छ भनेर अङ्ग्रेजी सुरु गरे।
हजुर
त खासमा हो चाहिँ के भने चीनमा, जापानमा अङ्ग्रेजी पढ्नै पर्दैन, उनीहरू आफ्नै भाषामा पढ्छन्, आफ्नै भाषामा आफ्नै देशका लागि चाहिने साइन्टिस्ट उत्पादन गर्छन्, आफ्नै देशका लागि चाहिने इन्जिनियर उत्पादन गर्छन्, भइरहेछ।
हजुर
तर हामी त्यो लेभलको सक्षम, त्यो लेभलको हामीसँग रोजगारीको अवसर पनि छैन। त्यसैले हाम्रो आफ्नै भाषामा मात्रै पठन पाठन गराएर हामी सबै उत्पादित जनशक्तिलाई हामी देशमै खपत गर्न सक्दैनौँ।
हजुर।
हामीले त विदेशको आशा पनि गर्नुपर्छ। हामीले भारत पठाउनुपर्छ, कोरिया पठाउनुपर्छ, जापान पठाउनुपर्छ, मलेसिया, खाडी क्षेत्र पठाउनुपर्छ, त्यसका लागि पनि भाषा चाहिन्छ भनेर अलिकति आवश्यकता, अलिकति देखासिकी, यो दुवैका लागि हामी अहिले काम गरिरहेका छौँ। र सामुदायिक विद्यालयहरू चाहिँ संस्थागत विद्यालयसँग प्रतिस्पर्धा गर्न जनताको माग अङ्ग्रेजी छ, त्यस कारणले अङ्ग्रेजी पढाइरहेका छन्।
यहाँको विचारमा चाहिँ कुन माध्यमबाट चाहिँ राम्रो हुन्छ?
मलाई चाहिँ के लाग्छ भने हामीले रोजगारीको इम्प्लोइमेन्टको जुन स्तर छ त्यो इम्प्लोइमेन्टको स्तर देशमै बढाउनुपर्छ, देशमै कल कारखाना खोल्नुपर्छ। देशमा हरेक वर्ष कम्तीमा 2वटा ठुला उद्योगहरू खोल्नुपर्छ। देशमा सबै कृषि पेसा, हामी त कृषि प्रधान देश हौ नि त, जहाँको चाहिँ 83-84% जनता कृषिमा आधारित छन्।
हजुर हजुर।
त कृषि प्रधान देशमा हाम्रो देशको कृषिलाई सुहाउने गरेका जनशक्तिहरू उत्पादन गर्नुपर्छ र कृषि उपज बढाएर वैदेशिक व्यापार बढाउनुपर्छ, कुल गार्हस्थ उत्पादन बढाउनुपर्छ। त्यस कारणले भाषा अङ्ग्रेजी नै चाहिन्छ वा फलानै चाहिन्छ भनेर विदेशीका लागि जनशक्ति उत्पादन गर्ने जुन प्रणाली छ त्यो बन्द गर्नुपर्छ।
यहाँले सिपको दक्षताको लागि मात्रै भन्नुभयो, शिक्षा भनेको व्यक्तित्व विकास पनि हो। आफ्नो परम्परा, संस्कार, संस्कृति, नैतिकताका कुराहरू पनि अहिले अब अलिकति हाम्रो पाठ्यक्रममा अलिकति विस्थापित भयो कि भन्ने नि लाग्छ। यहाँलाई के लाग्छ, संस्कार संस्कृतिको संरक्षण, त्यसको चाहिँ विकासको लागि पनि त शिक्षा हो, होइन? केवल एउटा सिप सिकाइ मात्रै होइन, व्यावसायिकता सफलता हासिल गर्न मात्रै शिक्षा त होइन, होइन? यो पाठ्यक्रममा पनि अलिकति थोरै हटाइएको अथवा चाहिँ भन्ने छ। जस्तो पहिला आएको हामी हाम्रो पालाको लेभलमा नैतिक शिक्षाहरू हामी पढ्ने गर्थ्यौँ। यो विषयमा।
हो, ठिक छ। पहिले पहिले सिभिक्स भन्ने एउटा विषय पढाइ हुन्थ्यो, नागरिक शिक्षा।
हजुर हजुर
त्यो नागरिक शिक्षामा समाजमा के गर्न हुन्छ के गर्न हुँदैन जस्ता कुराहरू सिकाइन्थे।
हजुर
त्यसमा नैतिक शिक्षा पनि आउँथ्यो, अलिकति व्यवहारिक शिक्षा पनि आउँथ्यो, अलिकति कानुनी पाटो पनि छुइएको हुन्थ्यो त्यो नागरिक भन्ने विषयमा सिभिक्सभित्र।
हजुर
अब त्यसपछि सिभिक्स हटाइयो, नैतिक शिक्षा भनेर ल्याइयो, त्यो नैतिक शिक्षा पनि हटाइयो र अहिले सामाजिक शिक्षा भन्ने विषय राखिएको छ। त्यो सामाजिक शिक्षा अहिले बोर्डिङ पढ्ने विद्यार्थीहरूलाई सबभन्दा अप्ठ्यारो, नेपालीमा लेख्नुपर्छ, नेपालीमा पढ्नुपर्छ, त्यस कारणले सबभन्दा अप्ठ्यारो।
हो हो।
एकातिर तपाईँले अघि भने जस्तै शिक्षाले सिप मात्र, पेसागत निपुणता मात्र सिकाउने होइन, यसले त अलिकति संस्कार, संस्कृति र नैतिकता पनि सिकाउनुपर्छ नि त शिक्षाले भन्ने कुरा हो। यो कुरा त छँदैछ, त्यो पर्छै पर्छ। एजुकेटेड मान्छे भएपछि शील स्वभाव पनि भएको चाहिन्छ, सिप मात्रै होइन, शील स्वभाव पनि भएको चाहिन्छ, संस्कार पनि भएको चाहिन्छ। त मेरो आग्रह के मात्र हो भने हामीले त्यस्तो खालको शिक्षा दिनुपर्छ जुन शिक्षा देशका लागि काम लागोस्, हाम्रो उत्पादकत्व बढाओस्। अहिले हामी लगभग 90देखि 91% चाहिँ व्यापार घाटा, 91% सामान किन्ने, 9% सामान निर्यात गर्ने भएर हामी व्यापार घाटा बेहोरेको देश वर्षौँदेखि। त यसलाई फाइदामा लानलाई के गर्ने त भन्दा हाम्रा उत्पादनहरू विदेशमा बेच्ने गरेको उत्पादन हुनु पर्यो। फलफुल उत्पादन गर्न सक्छौँ हामी, कृषि उपज उत्पादन गर्न सक्छौँ। कुनै बेला हामी धान निर्यात गर्थ्यौँ, अहिले धान चामल आयात गर्दैछौँ। कुनै बेला हामी दाल निर्यात गर्थ्यौँ, अहिले दाल आयात गर्दैछौँ। त हामीले अलिकति रूपान्तर गर्नु पर्यो।
हजुर।
हाम्रा विकट स्थानहरूमा यातायातले जोड्नु पर्यो, त ती पहाडी भूभागमा फलेका फलफुलहरूलाई हामी विदेश निर्यात गर्न सक्नु पर्यो। त हाम्रै देशमा चाहिने खालको सिप, हाम्रै देशमा चाहिने खालको शिक्षा र हाम्रै देशभित्रको परिवेश अनुसारको नागरिक नैतिक शिक्षा जरुरी हुन्छ र त्यसैमा फोकस गर्नुपर्छ। भाषा गौण चिज हो, जो जो जस्तै भाषा पढाउनु पर्छ, अङ्ग्रेजी जान्न जरुरी छ, तर कहिले पढ्ने त भन्दा कुनै मान्छे ब्याचलर लेभलमा पुग्छ त ब्याचलर लेभल पास गरेपछि उसलाई अङ्ग्रेजी चाहिन्छ भने ऐच्छिक अङ्ग्रेजी लिएर पढोस् न, त्यति बेला चाहिन्छ अङ्ग्रेजी।
छ।
उसलाई बच्चैदेखि त्यो अङ्ग्रेजी अर्काको भाषा पढाएर 8 क्लासको तपाईँले किताब हेर्नु भएको छ होला, कक्षा 8 को पुस्तकमा त केसम्म लेखिएको छ भने विदेश जाँदा कसरी वैदेशिक रोजगारी फारम भर्ने, कसरी पासपोर्ट निकाल्ने, भिसा एप्लिकेसन कसरी दिने।
हजुर।
मतलब कक्षा 8मै मान्छेको दिमागमा के घुसाइएको छ भने वैदेशिक रोजगारीमा जानुपर्छ, फारम कसरी भर्नुपर्छ भनेर 8मै सिकाइन्छ। अब त्यस्तो शिक्षा हामीलाई चाहिएको हो त? हामी विदेशीको लागि उत्पादन गरिदिने केन्द्र हौँ त? हाम्रो देशका लागि उपयोगी हुने गर्नुपर्छ भन्ने मेरो आग्रह हो।
सर, अब यो अन्त्यमा धरान नगरपालिकाले जो नियमन अधिकार र व्यवस्थापन अधिकार धरान नगरपालिकालाई छ, सामुदायिक स्कुल लगायत संस्थागत स्कुलहरूलाई, विद्यालयलाई कस्तो उहाँहरूको सक्रियता कस्तो पाउनुहुन्छ यहाँले यसो हेर्दै?
धरान नगरपालिका उपमहानगरपालिकाको शिक्षा महाशाखा छ। शिक्षा महाशाखामा एकदमै फ्रेस फ्रेस अधिकृतहरू, एकदमै काबिल अधिकृतहरू हुनुहुन्छ र उहाँहरूको लागि म शिक्षा महाशाखामा टाइम टु टाइम जाने गर्छु।
हजुर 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 हजुर
यो स्थानीय पाठ्यक्रम विकासको क्रममा म पटक पटक त्यहाँ चाहिँ संलग्न पनि भएँ। अघिल्लो कार्यकालको स्थानीय पाठ्यक्रम विकास त्यो निर्माणको अध्यक्ष पनि भएँ म।
हजुर हजुर
र जाँदा मैले के पाएँ भने उहाँहरूले सबै विद्यालयहरूलाई निगरानी पनि गरिरहेको, अनुगमन पनि गरिरहेको र त्यहाँका प्रत्येकको बेग्ला बेग्लै समस्याहरू बुझी पनि रहेको र महिनामा एकपल्ट हेड सरहरूलाई बोलाएर उहाँहरूले चाहिँ अन्तर्क्रिया पनि गर्ने गर्नुभएको।
हजुर हजुर। ए हजुर।
देख्दा के लाग्छ भने धरान नगरपालिकाले धरानका सामुदायिक विद्यालयहरूलाई र संस्थागत विद्यालयहरूलाई नजिकबाट निगरानी गर्दैछ भन्ने कुरा देखिन्छ त्यहाँ। त्यो शिक्षा महाशाखा अरू महाशाखाहरू जसरी चलेका छन् त्योभन्दा शिक्षा अलिक फरक ढङ्गले चलेको छ। यो चाहिँ विद्यालयहरूसँग जोडिएको हुनाले गर्दा उहाँहरूले अनुगमन गर्दै गरेको, परीक्षाको चाहिँ सारा व्यवस्थापन गर्दै गरेको र हरेक महिना विद्यालयका हेड सरहरूबाट त्यहाँका समस्याहरू र समाधानका उपायहरू अन्तर्क्रिया गर्ने गरेको सुन्दा चाहिँ धरानमा निगरानी राम्रै भएको देख्छु। सायद स्थानीय निकायले पाएको जुन अधिकार छ त्यो अधिकार अनुसार नगरपालिकाले राम्रै काम गरिरहेको छ शिक्षामा।
सर, शिक्षा महाशाखाको यो भूमिका महत्त्वपूर्ण हुँदाहुँदै अन्त्यमा चाहिँ सामुदायिक स्कुलले आफ्नो परिप्रेक्ष्यमा चाहिँ गुणस्तर शिक्षा उपलब्ध हासिल गर्नको लागि विशेष के गर्नुपर्छ त्यो स्कुलले चाहिँ सम्बन्धित?
सबभन्दा ठुलो चिज चाहिँ के हो भने विद्यालय भनेको तीनवटा वर्गहरू मिसिएर बन्छ।
हजुर।
त्यसमा एउटा समाज हुन्छ, गार्जियन हुन्छन् अभिभावक, एउटा विद्यार्थी हुन्छन्, एउटा पढाउने शिक्षक हुन्छन्। त्यो विद्यार्थी, शिक्षक र अभिभावक तिनै वर्ग सचेत भएर लागेपछि मात्रै शिक्षा राम्रो पाइने हो।
हजुर
त्यो तीन वर्गमध्ये कुनै एउटाले लत्तो छाड्यो भने त्यो शिक्षाको गुणस्तर राम्रो हुँदैन।
हजुर
अब नगरपालिकाको ध्यान केमा केन्द्रित हुनुपर्छ भने हरेक विद्यालयमा विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घ छन्। ती विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घलाई जागरुक बनाएर शिक्षक, अभिभावक र विद्यार्थी यो तीनवटाको बराबर चाहिँ गुणस्तर विकासका लागि भूमिका हुने भएकोले तिनीहरूले तिनटैलाई सक्रिय बनाउन अलिक थोरै फोकस गर्नुपर्छ। अहिले यो तीनवटा पक्षमध्ये अभिभावकको पक्षलाई र विद्यार्थीहरूको पक्षलाई त्यति फोकस गरेको देखिँदैन, शिक्षक र स्कुल प्रशासनलाई मात्रै फोकस गरेको देखिन्छ। अब फोकस अलिकति त्यतातिर सार्नुपर्छ र शिक्षाको गुणस्तर बढाउनका लागि अब त्यो पहल गर्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद यहाँलाई।
हस्, thank you, नमस्कार।